यहाँ फाइलमा गएँ। सो ओपन फोल्डर, मैले एउटा भर्खर बनाएको छु डेस्कटपमा, के बनाएको छु, ल्याङचेन भनेर बनाएको छु। सो त्यहाँ म ल्याङचेन प्रोजेक्ट, यो फोल्डर मात्रै हो, अहिले भर्खर डेस्कटपमा क्रिएट गरेको है। सो फोल्डर बनाएँ। सो सुरुमा म के गर्छु भनेको थियो, युभी त मैले इन्स्टल गरिसकेको छ। सो टर्मिनलमा म टर्मिनल स्टार्ट गरेँ। सो फर्स्टमा मलाई के चाहिन्छ, मैले युभीलाई यहाँ इनिसियलाइज गर्नु पऱ्यो। सो युभी इनिट गरेँ, यति कुरा मेरो अटोमेटिक बन्छ त्यो फोल्डरभित्र युभी इनिट गरेपछि है। अब युभी इनिट गरिसके पछाडि यसले त एकैचोटि भेन्ट त बनाउँदैन रहेछ, हिजो थाहा पायौँ हामीले सोर्स होइन, भेन्ट बिन एक्टिभेट गर्दा छैन भन्छ यसले, छैन। सो मैले के गर्नु पऱ्यो, युभी डट भेन्ट भनेर, युभी भेन्ट भनेर भर्चुअल इन्भाइरोमेन्ट पनि बनाउनु पर्ने रहेछ। सो यसले के भन्यो, भेन्ट भन्ने एउटा भर्चुअल, क्रिएटिङ भर्चुअल इन्भाइरोमेन्ट, नाम के डट भेन्ट भनेर एउटा डट चाहिँ हाल्नु परेन है। हेर्नु युभी भेन्ट गर्दै अटोमेटिक भयो। अब यही अघि माथिको कमान्ड मैले अप एरो थिच्दा देखिन्छ यहाँ, यो लेटेस्ट युभी भेन्ट यो कमान्ड हो, फेरि अप एरो थिच्दा यो कमान्ड त्योभन्दा अगाडिको देखियो। So source venv bin activate गर्दा मेरो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भयो, बुझिन्छ है किशोरजी, बुझ्यो?
Yes, sir.
हेर्नु है, सुरुमा मैले के गरेँ यहाँ दिएको, सुरुमा मैले युभी इनिट गरेँ, इनिसियलाइज गर्दा मेरो यति फोल्डर बन्यो पाँचवटा। त्यस पछाडि मैले सेकेन्ड स्टेपमा यो गरेँ, भर्चुअल इन्भाइरोमेन्ट एक्टिभ गर्न खोजेँ, तर भर्चुअल इन्भाइरोमेन्ट पहिला एक्टिभेट गर्नु अगाडि क्रिएट गर्नुपर्छ, बनाउनुपर्छ। सो बनाउनलाई कुन कमान्ड, बनाउनलाई युभी भेन्ट गर्दा एउटा भर्चुअल इन्भाइरोमेन्ट बन्छ। के नामको बन्छ भन्दा यो प्रोजेक्टको फोल्डरको नामको बन्छ है, ल्याङचेन प्रोजेक्ट भन्ने भर्चुअल इन्भाइरोमेन्ट बन्छ। अनि मैले source dot venv dot bin activate गरेपछि त्यो ल्याङचेन प्रोजेक्ट चाहिँ यो ब्राकेट भएरै फर्स्टमा आउँछ, फर्स्टमा ब्राकेट चाहिँ देखा पर्छ, अघि या योदेखि मात्र आउँथ्यो है। सो एक्टिभेट भयो भन्ने बुझिन्छ हामीले। अब यो डिएक्टिभेट गर्दा बाहिरपट्टि हट्ने हो, त्यो नर्मल सिस्टमको रूपमा गएँ म। डिएक्टिभेट थिचेपछि हेर्नु त यहाँ अघि ल्याङचेन प्रोजेक्ट थियो, अब यहाँ छ त छैन, यहाँ मेरो नामदेखि मात्रै आयो। अब फेरि मलाई भर्चुअल इन्भाइरोमेन्ट बनिसकेको छ, एक्टिभेट गर्न म यो कमान्ड युज गर्छु, के सोर्स भेन्ट बिन एक्टिभेट, यहाँ सुरुमा आयो ल्याङचेन।
सर, हामी यो डिएक्टिभेट चाहिँ कुन बेला गर्छौँ?
डिएक्टिभेट त अहिले एकछिनमा मैले टर्मिनल खोलेँ भने आफै डिएक्टिभेट भइहाल्छ नि। जस्तो यो क्लोज भइसक्दाखेरि अब मैले टर्मिनल न्यू गर्दा त हेर्नु त एक्टिभेट भएर बन्दैन नि त टर्मिनल त। टर्मिनल त जहिले पनि तपाईँको आफ्नो युजरमा बन्ने हो नि त। सो मेरो यो रोजन उप्रेतीबाट सुरु हुन्छ। अब म के गर्छु, भेन्ट बिन एक्टिभेट गर्नु पऱ्यो होइन, मैले यो गरेँ, मैले एक्टिभेट गरेपछि सुरुमा मेरो एक्टिभेट भएर ब्राकेट लाग्छ, एक्टिभेट भएर ब्राकेट लाग्छ। अब यसमा काम म गर्छु गर्छु, डिएक्टिभेट चाहिँ कुन केसमा गर्ने भने अर्को, अब मेरो अर्को काम अर्को प्रोजेक्टमा गर्न थाल्यो, गर्ने भयो मैले अलरेडी यो टर्मिनलै क्लोज नगरी भने चाहिँ डिएक्टिभेट गरेर सिडी टु ल अर्को ल्याङचेन प्रोजेक्ट जस्तो एजेन्टिक एआई प्रोजेक्ट गरेँ भने अर्कोमा मुभ हुने है, ब्याक आउने स्टेप मात्रै हो। ल युभी इनिट गरेको छ, युभीबाट भेन्ट बनाएको छ। अब मलाई फर्स्टमा यहाँ जानु पऱ्यो, म मेन डट पाइमा मेरो कोड कति छ उता हो, कन्ट्रोल पी, यति कोड छ। सो मलाई के एड गर्नु छ, डट इएनभी हो, डट इएनभी मैले इम्पोर्ट गरेको छु, किनभने अहिले प्रोजेक्टको यो टिओएमएलमा हेर्दाखेरि डिपेन्डेन्सिज अरू एक्स्ट्रा एड गरेकै छैन अहिलेसम्म हो। अनि यो अर्को बन्छ, एड गरेको छैन अहिलेसम्म, सो बन्दैन अहिलेसम्म, यति कुरा मात्र बनेको छ भनेर आयो गिट इग्नोरमा। यो गिट इग्नोर भनेको चाहिँ यस्तो फाइल हो जुन चाहिँ गिटमा पुस गर्ने बेलामा इग्नोर हुन्छ है, त्यही भएर यसको नाम जिआइटी गिट, गिटमा हाल्ने बेला चाहिँ इग्नोर हो त, यहाँको डेटा चाहिँ नजा भन्ने कुराहरू यहाँ लिस्ट गरेको हुन्छ, त्यो पछि बिस्तारै बुझिन्छ। अहिलेको लागि म मेन डट पाइमा, यही मेन डट पाइमा मेरो कोड छ पाइथनको हो। सो मेरो यो प्रोजेक्ट डट टिओएमएलमा चाहिने कुराहरू छ। अब मलाई फर्स्टमा मेन डट पाइमा मलाई के चाहिँदो रहेछ, डट इएनभी चाहिँदो रहेछ। सो म एड गर्छु यहाँ युभी एड डट इएनभी, माथि पनि हेर्नु है, यहाँ यो एरियामा पनि हेर्नु यसमा। सो एड डट इएनभी गरेपछि यहाँ पनि के भयो, डट इएनभी इन्स्टल गरेर यसले यहाँ हेर्नु त्यही माथि एड भइसक्यो। अब यसको इन्टायर लग हेर्न चाहिँ अहिले यो लग भन्ने फाइल बन्यो, यो अघिसम्म थिएन। मैले जब युभी एड डट इएनभी भर्खर यो एड गरेपछि यो लग बन्यो, यसले चाहिँ सबै कुरा देखाइदिन्छ के के इन्स्टल भयो है। जस्तो प्याकेज डट इएनभी इन्स्टल भयो, यहाँ छ डट इएनभी, त्यस्तै प्याकेज ल्याङचेन प्रोजेक्ट भनेको यो फोल्डरको पनि यसले ट्र्याक गर्यो, त्यस्तै यसले प्याकेज इन्स्टल भयो पाइथन डट इएनभी भनेर अर्को डट इएनभीलाई पनि मेन्सन गर्यो, बुझिन्छ सबै है राख्छ यसमा। अब अहिलेको लागि अब मैले मेन डट पाइ गर्दा हेर्नु त मेरो डट इएनभीको एरर हट्यो। त्यस्तै मलाई के पनि चाहियो, ओपन एआई पनि चाहियो। सो म अहिले किनभने ओपन एआई छैन इन्स्टल भएको, यहाँ हेर्दा थाहा हुन्छ। सो म के गर्छु अब युभी एड ओपन एआई। सो हेर्नु त कस्तो फास्ट छ युभी, त्यही भएर युभी प्रिफर गरेको है। त्यसै त्यहाँ डकुमेन्टेसनमै 100 टाइम्स फास्ट छु भनेर लेख्दैनन् होइन, कति फास्ट भयो त्यो। सो हेर्नु त ओपन एआई पनि भयो। अब यो मलाई टर्मिनल झ्याउ भयो जस्तो लाग्यो भने मैले क्लियर गर्दा यो हट्छ है, ठिक छ। अब यति एड गरिसकेपछि मेरो यो ओपन एआई पनि के हुन्छ, हट्छ है। ओहो के भन्यो यसले, यो चाहिँ मेरो प्रोजेक्टमा गएर के बनाउँछु, डट इएनभी बनाउँछु र डट इएनभीभित्र म लेख्नुपर्छ open AI API key equals to गरेर यहाँ हालेँ मैले, बुझिन्छ है। यसो कन्ट्रोल एस गरेँ, सेभ गरेँ। अब मैले यो रन गर्दा के भन्यो यसले, एपिआई की आएको छैन भन्यो। किन त्यस्तो भन्यो त, यहाँनिर मिलेन है, ओपन एआई एकै ठाउँ हुन्छ, मैले दुई ठाउँ लेखेँ, यस्तो लेख्नु पऱ्यो ओपन एआई एपिआई की। अब यति गरेर मैले मेन डट पाइ रन गर्दा के भन्यो यसले, कुन एरर आयो त, missing credentials pass an API key workload identity, कसरी चिनेन त यसले, डट इएनभी। यहाँ कीको स्पेलिङ मिस्टेक है, यो ठ्याक्कै मिल्नुपर्छ है, केइवाई। ल कन्ट्रोल एस, अब चल्छ। अब मैले रन गरेँ भने यसले मलाई आउटपुट दिन्छ, के दिन्छ, यो इन्टको आउटपुट दिन्छ, बुझिन्छ किशोरजी?
Yes sir.
यति क्लियर छ है। सो यो हजुर हजुर,
अनि सर एउटा कुरा चाहिँ, यो एपिआई की चाहिँ हरेकको हुन्छ र जसरी फेसबुक, इन्स्टाग्राम यिनीहरू पनि हुन्छ र?
हो, सबैको हुन्छ एपिआई की। एपिआई की बिना त एक्जिस्टै गर्दैन यो इन्टरनेटको दुनियाँमा, एक्जिस्ट गर्नै सक्दैन है। एपिआई की जेको पनि हुनैपर्छ। जस्तो
अनि यो फेसबुक यिनीहरू चाहिँ कसरी निकाल्ने त अनि?
अब यो चाहिँ यिनीहरूले त इन्टरप्राइज लेभलमा बेच्छ होइन, तर तपाईँले फेसबुकलाई नै गएर मेरो एक्टिभिटीको जेसन डेटा they भन्दा डाउनलोड इन्फर्मेसन के भन्ने हुन्छ नि, टिकटकमा फेसबुकमा डाउनलोड यो डेटा भन्दैन टिकटकहरूमा, त्यसभित्र दिइरहेको हुन्छ जेसन डेटा।
कमिसन गर्ने काम न?
अनि एपिआईहरू पनि मिल्छ नि, फेसबुकहरूको उसमा पेजमा गएर उसमा जस वेबसाइटमा गएर हेर्दाखेरि एपिआई प्रोभाइड गर्छ है।
Okay sir.
ल, अब यो गरिसके पछाडि एन्सर आयो। सो यति हो एपिआई की कनेक्ट गर्नु हामीले हिजो जानेको है। अब चाहिँ हामी आज नयाँ काम हेर्छौँ। नयाँ काम भनेको के हेर्छौँ? ल्याङचेन हेर्छौँ है। सो ल्याङचेन भनेको आफैमा हेर्नुहोस् है, म एउटा अर्को फाइल बनाएँ। यो main.py मेरो ओरिजिनल थियो। सो मैले बनाएँ script.py, ए केही स्क्रिप्ट लेख्छु भनेर नाम राखेँ, script.py बनाएँ। यसमा हामी ल्याङचेनलाई बुझ्न खोज्छौँ है फर्स्टमा। सो ल्याङचेन भनेको के हो? एकदमै चलेको वर्ड हो अहिले है, जताततै यो जबहरू एप्लाई गर्ने बेलामा पनि भेटिन्छ। सो पाइथन फ्रेमवर्क एउटा के को लागि भन्दाखेरि for Python framework for working with काम गर्न एन्ड बिल्डिङ एआई एजेन्ट्स, AI एजेन्ट्समा काम गर्न र एआई एजेन्ट्स बिल्ड गर्न चाहिने वर्क प्रोजेक्ट हो, बुझिन्छ है, फ्रेमवर्क हो एउटा। अब यसको हामी कोड लेख्न थालौँ। जस्तो आज चाहिँ म के गरौँ भन्दाखेरि अब ल्याङचेनको डकुमेन्टेसनमा गएर हेरौँ हामी सुरुमा है। सो मैले फर्स्टमा क्रोम खोलेँ। अब म के गर्छु, यहाँ ल्याङचेनमा जान्छु, GCHIN ल .com पनि गरिनँ म तपाईँहरूलाई साइटको पनि देखाउँछु। यो हो है, ल्याङचेनमा के भनेकै छ, observe, evaluate and deploy reliable AI agent हो। सो थिचेँ मैले हेर्नलाई के हो भनेर। मिट ल्याङ स्मिथ, तपाईँहरूले तिनवटा वर्ड देख्नुहुन्छ है अगाडि ल्याङ भएको, ल्याङचेन, ल्याङ ग्राफ र ल्याङ स्मिथ। अहिले चाहिँ हामी ल्याङचेनमा छौँ भनेको यो भन्नुको अर्थ ल्याङ्ग्वेजहरूको चेन भनेको है, ल्याङ्ग्वेजको चेन भनेर बनाएको हो। सो अब मैले लर्नमा गएँ सुरुमा, अनि म ब्लग हेरिदिउँ सुरुमा है। सो यसमा ल्याङ स्मिथ के भन्यो यसले, र डक्समा जाउँ हामी। ल्याङचेनको हामीले केमा गयौँ? डक्समा गयौँ। सो डक्स भनेको चाहिँ प्रायः जसो डेभलपरहरूलाई बनाइदिएको कुरा है। सो के गर्ने? बिल्ड गर्ने, टेस्ट गर्ने, डिप्लोय गर्ने कि मोनिटर गर्ने भन्नु? बिल्ड गर्ने। के बिल्ड गर्ने? Deep agents, build agents for complex non running task। अर्को के भन्यो यसले? कति हुन्छ हुन्छ नि यहाँ हेर्नु न होइन। अर्को के भन्नु? ल्याङचेनवाला बनाउने भनेर, ल्याङचेनवाला बनाउने। सुरुमा के गर्नुपर्छ भन्दाखेरि यसले हेर्नु त, पिप इन्स्टल के के गर्यो, क्युयु भनेको यो एउटा कमान्ड के गर्नु, ल्याङचेन र ब्राकेटमा के ल्याङचेन ओपन एआई भनेर यसरी मेन्सन गर भन्नु। अब यो पिप इन्स्टलको ठाउँमा हामी युभी एड भन्ने लेख्न सक्छौँ। यो एउटा के हाइपर कमान्ड हो है। यो यत्रो हिजो मैले युभीलाई पनि प्यारल ल्याउनु भनेको यो पिप इन्स्टलको कुरै छोडिदिनु। अब यो क्युयु पनि ल जरुरी छैन हामीलाई अहिले। म गर्छु जेमा पनि के गर्छु, युभी एड गर्छु। सो हेर्नु कति फास्ट एड गर्यो, ए यत्रो कुरा एड गर्यो। अब मेरो यो हेर्नु त प्रोजेक्टको टिओएमएल पनि खै त रिफ्रेस भएन, यो अघि खोलेको थियो। डट टिओएमएलमा ल्याङचेन ओपन एआई भनेर आइसक्यो है, बुझिन्छ। यो इन्स्टल भयो। अब त्यस्तै मलाई अर्को एन्थ्रोपिकको चाहियो भने मैले के गर्नु पऱ्यो? एन्थ्रोपिकको इन्स्टल गर्नु पऱ्यो। यो अहिलेको लागि त यहीँभित्र के भनिदिएको थियो भन्दाखेरि यहाँ हेर्नु है, create an agent, create a simple LangChain agent है, युजिङ के भनेको छ ओपन एआई। अब गुगल जेमिनीलाई के गर्नु पर्दो रहेछ है, पिप इन्स्टल ल्याङचेन, अनि यहाँ ल्याङचेन ओपन एआई छ अहिले। गुगल जेमिनी हो भने ल्याङचेन गुगल जेन एआई लेख्नुपर्ने रहेछ। क्लडको लागि ल्याङचेन एन्थ्रोपिक लेख्नु पऱ्यो। ओपन राउटरको लागि ल्याङचेन ओपन राउटर लेख्नु पऱ्यो। यसरी ओलामाको लागि यो लेख्नु पऱ्यो। आफ्नो भेरिएन्टको छ है, हगिङ फेस हिजो हामीले हेरेको। सो हामीले अहिलेको लागि के को गऱ्यौँ, ओपन एआईकै गऱ्यौँ फर्स्टवाला, ठिक छ है। अब ओपन एआई गरिसके पछाडि जस्तो मैले एजेन्ट्सबाट के इम्पोर्ट गर, क्रिएट एजेन्ट, अनि ल्याङचेनभित्र यहाँ भनेको छ यसले एउटा गेट वेदर भन्ने फङ्सन बनाएको छ, it is always sunny in भनेर यसले यहाँनिर एउटा प्यारामिटर सिटी लियो। अब यहाँ हेर्नु अलिकति यहाँ सिम्पल एउटा हामीले देखेको फङ्सनभन्दा अर्को के देखियो भन्दाखेरि ओलामाको चाहिँ राखिएछ यार, यो चाहिँ हटाइदिउँ न। ल हेर्नु यति कोड डकुमेन्टेसन केही हामीले अहिलेसम्म लेखेकै छैन। यसले के गर्छ, गेट वेदर फङ्सनले चाहिँ एउटा सिटी भन्ने प्यारामिटर लिन्छ अरे। यो यसलाई भन्छ टाइप हिन्ट भन्छ है, यसलाई के भन्छ, यसलाई भन्छ रिटर्न टाइप, यसलाई भन्छ प्यारामिटर हिन्ट, हिन्ट भनौँ न रिटर्न हिन्ट हो यो। यो फङ्सनले के रिटर्न गर्छ अरे, स्ट्रिङ रिटर्न गर्छ। यो फङ्सनको सिटी भन्ने प्यारामिटरले पनि स्ट्रिङ एक्सेप्ट गर्छ भनेको मात्रै हो है यो। सो त्यो गरेपछि यो एफ स्ट्रिङ होइन, यो भनेको चाहिँ यो सिटी भन्ने प्यारामिटरले स्ट्रिङ एक्सेप्ट गर्छ भनेको हो यो, र रिटर्न पनि के गर्छ, स्ट्रिङै रिटर्न गर्छ।
सर, साउन्डै अड्क्यो सर।
सो यसलाई भन्छ रिटर्न हिन्ट।
सर, यो स्क्रिन सेयरै भएन।
ए भन्नु ल के भएको इन्फर्मेसन छ यहाँ। एक्सेप्ट सिटीमा पनि स्ट्रिङ जान्छ, रिटर्न पनि फङ्सनले टोटल स्ट्रिङ गर्छ, किनभने रिटर्नमा हेर्नु त स्ट्रिङै रिटर्न भएको छ नि। सो यो मैले कम्पलसरी पनि छैन है, एउटै कुरा हो। यसलाई चाहिँ टाइप हिन्ट मात्र भन्छ, हिन्ट दिएको हो फङ्सनले, यो हटाउँदा पनि भयो। यो इभन सिटीकै यो स्ट्रिङ पनि मैले हटाउँदा पनि भयो। सो यो त थाहा छ हामीलाई। अब हामीले एजेन्ट भनेको चाहिँ क्रिएट एजेन्ट इम्पोर्ट गरेको छ। सो क्रिएट एजेन्टलाई हामीले मोडल पास गऱ्यौँ ओपन एआईको GPT 5.5, tools भनेको गेट वेदर फङ्सन पास गऱ्यौँ, र सिस्टम प्रम्प्ट चाहिँ तँ एउटा हेल्पफुल एसिस्टेन्ट हो भन्यौँ है। रिजल्ट भनेको चाहिँ एजेन्टलाई इन्भोक गरियो। हेर्नु है, जहिले पनि ल्याङचेनमा चाहिँ एजेन्टलाई पनि इन्भोक गरिन्छ, मोडललाई पनि इन्भोक गरिन्छ, त्यो कुरा बिस्तारै बुझिन्छ। हामी जे पनि इन्भोक गरिन्छ, जसरी च्याट जिपिटीमा चाहिँ हामी क्लाइन्ट डट रेस्पोन्सेस गर्थ्यौँ, क्लाइन्टलाई डट रेस्पोन्सेस गर्थ्यौँ, त्यस्तै ल्याङचेनमा चाहिँ डट इन्भोक गरिन्छ। सो एजेन्ट भन्ने भेरिएबलमा बनेको छ क्रिएट एजेन्ट। सो त्यसलाई इन्भोक गरियो। इन्भोक गरेपछि दुईवटा कुरा दिनुपर्छ जेसन फर्मेटमा। जस्तो मेसेजेस भनेर हामीले एउटा लिस्ट पास गऱ्यौँ, लिस्टभित्र फेरि डिक्सनेरीमा रोल चाहिँ युजर, युजरको रोल भएकोले कन्टेन्ट के पास गर्यो, वेदर सान फ्रान्सिस्को वेदर के छ भनेर पास गर्यो। सो हेरौँ है त के रहेछ यसको। सो मैले यो क्लियरै गरेको भए पनि हुन्थ्यो है। हो, सो यसले के फाल्यो मलाई, एरर फाल्यो, किनभने डट इएनभी फाइल लोड भएको छैन है। सो म डट इएनभी लोड गर्छु सुरुमा। मैले के गर्ने भए from .env import load .env, र यहाँ म लोड डट इएनभी भन्ने यहाँ कल गर्छु। यति गर्दाखेरि मेरो यो काम भयो। ए रन गरेको छ।
सर, यो एजेन्ट भन्नाले चाहिँ खासमा के भयो अरे?
एजेन्ट यो भनेको चाहिँ जस्तो ल, it's currently के भन्यो, type text, it's currently sunny in San Francisco। हेर्नु है, त्यो यो भनेको एजेन्ट भनेको चाहिँ एजेन्टले मोडल बनाउँछ जहिले पनि, क्रिएट एजेन्ट र इनिट च्याट मोडल यस्तो गर्न पाउँछ। सो एउटा क्रिएट एजेन्ट भन्ने हामीले इम्पोर्ट गरिसकेको छ फङ्सन, जसलाई चाहिँ मोडल पास गरिसके पछाडि त्यसको एउटा एजेन्ट बन्छ। जस्तो मोडल ओपन एआईको लेटेस्ट मोडल चुज भएको छ र यसले गेट वेदर फङ्सन लिन्छ आफूभित्र टुल्समा, र प्रम्प्ट चाहिँ के भनेको छ त
सर, साउन्ड नै आइरहेन हजुरको, खै के भयो?
मोडललाई है, मोडललाई सुरुमै त चाहिँ एउटा हेल्पफुल एसिस्टेन्ट हो भनेको छ। अब रिजल्ट जहिले पनि हामीले मोडललाई, एजेन्टलाई, जेलाई पनि इन्भोक गरिन्छ, केमा, ल्याङचेनमा चाहिँ इन्भोक गरिन्छ। जसरी हामी यो च्याट ओपन एआईको यो एपिआई युज गर्दाखेरि जसरी क्लाइन्टमा ओपन एआई हुन्थ्यो र क्लाइन्टलाई के गर्थ्यो, क्लाइन्टको रेस्पोन्सेस हेरिन्थ्यो, रेस्पोन्सेस डट क्रिएट गरेर दिन्थ्यौँ। यसको चाहिँ यो इन्भोक फलो गर्छ जेमा पनि है, एजेन्ट पनि इन्भोक हुन्छ, मोडल पनि इन्भोक हुन्छ, प्रम्प्ट पनि इन्भोक हुन्छ, यो पछि आउँदै जान्छ। सो हामीले डट एसलाई इन्भोक भनेको चलाएको हो। चलाउँदाखेरि दुईवटा कुरा दिनुपर्छ, जस्तो मेसेजेस भन्ने एउटा जेसनको कीमा यदि हेर्नु त एउटा लिस्टभित्र रोल युजर भनेको कुनै एउटा युजरले चलाइरहेको छ, तँलाई केही क्वेसन सोध्न छोड्यो भने खोज्यो भनेको हो, र कन्टेन्ट के सोध्न खोज्यो, वेदर कस्तो छ सान फ्रान्सिस्को भनेर। अब यसले रिजल्ट रिटर्न गर्छ। सो रिजल्टको मेसेजेस भन्ने कीको लास्ट मेसेज देखायो भनेको है। सो यसले के देखायो, यो रन गर्दाखेरि मलाई यसले यहाँभित्र हेर्नु त, ए टाइप के टेक्स्ट है, it's always sunny in San Francisco, San फ्रान्सिस्कोमा जहिले पनि सन्नी छ भनेर देखायो। अब यो चाहिँ किन यस्तो भयो भन्दाखेरि जस्तो यहाँनिर what is the weather in San Francisco गरिसके पछाडि यसले रिटर्न के गर्थ्यो फङ्सनले, it's always sunny in San Francisco। So यहाँ त केही पनि युजै गरेको छैन है, हो। कन्टेन्ट हेर्नु, कन्टेन्ट युज त गरेको छ तर फङ्सन गेट वेदर फङ्सनले केही रिटर्नै गरेको छैन। सो यो सेटअप बनाउँछु के गरेर, एट the rate tool, जस्तो यहाँ मैले एउटा इम्पोर्ट थप्नु पऱ्यो, from LangChain dot tools import मैले के गरेँ टुल है, टुल इम्पोर्ट गरेँ। टुल आफैमा एउटा डेकोरेटर हो। सो मैले के गरेँ, एट the rate tool गरेर गेट वेदर भन्ने मैले स्ट्रिङ दिएँ, वेदर गेट गर्ने हो यसले। र यहाँ चाहिँ मैले डिस्क्रिप्सनमा के दिएँ यसलाई भन्दाखेरि रिटर्न वेदर इन्फर्मेसन भनेर केही दिउँ है। ल, return weather information of a given city, given सिटीको weather information return गर भने है। त्यस्तै मैले return direct equals to true false पनि राख्न मिल्छ, ठिक छ, ल त्यो राखिनँ। अब यो गेट वेदरभित्र चाहिँ रियल एक्चुअल काम गरौँ। यस्तो यो अघि त हामीले dummy data it's always sunny in भन्यो, अनि सिटी लास्टमा कहाँ तानेको थियो, कहाँबाट तानेको थियो, what's the weather in San Francisco गर्दा यहाँबाट सिटी तानेको छ। यो यति काम चाहिँ गरिदिएको रहेछ है। अघि च्याट जिपिटीको मोडलले जम्मा वाट्स the weather in गर्दाखेरि सिटी के हो भनेर सान फ्रान्सिस्को थाहा पायो। सो यो सिटीमा के रिटर्न गरिदिएको थियो, सान फ्रान्सिस्को रिटर्न गरिदिएको थियो। त्यति भएको थियो है अघि चाहिँ गेट वेदरलाई यो टुल्सभित्र यसले रिटर्न गर्दै यो सान फ्रान्सिस्को गेट वेदर फङ्सनले। अब अहिले चाहिँ हामी यहाँ रियल युज गर्न खोज्दैछौँ। सो यहाँ यो हटाउँछौँ, यो डमी टेक्स्ट हटायो है। सो यहाँ चाहिँ get weather for given city real data from some URL, कुनै युआरएलबाट रियल डेटा हामी के गरिदिन्छौँ, रिटर्न गरिदिन्छौँ। अब त्यसको लागि के गर्छु म, रेस्पोन्स इक्वल्स टु मलाई अब रियल डेटा दिने के छ त भनेर हेर्नु पऱ्यो। जस्तो साइटहरू, जस्तो मेरो एउटा TTR weather.in, weather.in भन्ने एउटा वेबसाइट छ हो। सो हेर्नु त वेदर.इनले चाहिँ मलाई मर्निङको, नुनको, इभिनिङको, नाइटको यसरी टेम्परेचर दिन्छ। कुन ठाउँको, अहिले क्या दृश्य मार्ग भनेको यो मेरो लोकेसन नेपाल, यति लेटिट्युड यति लङ्गिट्युडको यो छ टेम्परेचर भनेर दिइरहेको छ है, बुझिन्छ। ट्युसडे अगस्त 4को दियो होइन। सो अगस्त 5को भोलि दिन्छ। भोलि के भन्छ यसले, मर्निङमा प्याची के हो यो 26 डिग्री हुन्छ अरे, दिउँसो 27, 21, 21 आजकै जस्तै जस्तै हो। सो इन्फर्मेसन दिएको छ। अब यसमा चाहिँ मैले स्ल्यास गरेर कुनै ठाउँ सोधेँ, स्ल्यास काठमाडौँ गरेँ भने यसले मलाई काठमाडौँको वेदर तान्यो, काठमाडौँको। सो यो वेदर हेर्ने साइट WTTR.in भन्ने रहेछ है, weather.in। अब म यो साइटबाट तान्न खोज्छु जस्तो बुझिन्छ। यहाँ मैले अर्को जहाँको गरे पनि भयो, बागलुङ गरेँ भने भेटो भने आउँछ है। अब बागलुङ गण्डकी प्रदेश भनेर आयो। सो अब म यसलाई युज गर्छु, के भनेर युज गर्छु मेरो कोडमा भन्दाखेरि, अब रेस्पोन्स इक्वल्स टु चाहिँ के गर भन्दाखेरि रिक्वेस्ट पठा केमा, एउटा युआरएलमा, डट गेट कुन युआरएल भन्दाखेरि यहाँनिर दिनु पऱ्यो फर्मेटेड HTTPS होइन, यस्तो गरेर के त ए आइसकेको छ HTTPS त कपी गर्दै। सो .weather.in। अब यो सिटी त म डाइनामिक बनाउन चाहन्छु, सो म यहाँ के राखिदिन्छु, सिटी राखिदिन्छु, सिटीको दिएँ है। अनि यसको लागि चाहिँ फर्मेट गर्दै जेसन 1 स्ट्यान्डर्डमा, जेसनको फर्मेटिङ हो यो, जरुरी छैन यो लेख्दा पनि भयो नलेख्दा पनि भयो, जेसनमा फर्मेटिङ गर भने। अब रिक्वेस्टमा त इम्पोर्ट एरर देखाइरहेको छ, इम्पोर्ट भएकै छैन। सो म के गर्छु, इम्पोर्ट रिक्वेस्ट भन्ने लाइब्रेरी युज गर्छु। रिक्वेस्ट लाइब्रेरीले चाहिँ कुनै पनि युआरएललाई रिक्वेस्ट गर्न मिल्छ पाइथनको थ्रुबाट है। रिक्वेस्ट डट गेट गरेर लिङ्क दिन मिल्छ यसलाई। सो मैले रिक्वेस्ट लाइब्रेरी इम्पोर्ट गरेँ। अब हेर त आफैमा एउटा डेकोरेटर हो भनेको, यसमा डेकोरेटरले कति यहाँ डेटा सिटी तान्न सक्ने बनाइसकेको छ, यसलाई डेकोरेटरमै फिचर दिएको छ। यस्तो फङ्सनहरू ठ्याक्कै गेट वेदर भरे कल गरेको देखिँदैन है, यहाँनिर युज गर्दाखेरि टुल्सभित्र यो अटो हुन्छ यो काम भित्रभित्र। So what's the weather in Pokhara भन्दा सिटी भन्ने यसले पोखरा थाहा पायो। सो यो सिटीमा के आउँछ, पोखरा आउँछ। अब पोखराको वेदर दिन्छ त यसले भन्दाखेरि गर्दै गर, ए हेर्नु त I'm sorry but सकेन यसले पोखराको पनि वेदर फाइन्ड गर्न सकेन, किन यस्तो? रेस्पोन्समा पनि मलाई जेसन डेटा दियो, किनभने मैले यहाँनिर केमा पास गरेको छु, जेसन फर्मेटमा छ। सो जेसनै रिटर्न, यो J1 सकेन होला यसले। सो त्यसरी यहाँनिर मेथड कल गरेर जेसन रिटर्न गर डेटा भन्यो। ए अब हेरौँ रिटर्न एक्सेप्सन के भन्यो यसले, during the task tools ID यति यति from LangChain dot tools import tool, ठिक छ है। टुल गेट वेदरबाट यहाँनिर गेट वेदर होइन है, यो यस्तो हो, यो चाहिँ सिन्ट्याक्स एरर हो। ड्युरिङ the task के भन्छ रिटर्न रेस्पोन्स डट जेसन कसरी भएन? फर्मेट इक्वल्स टु है, यस्तो हेर्नु है, सानो सानो छुट्नु भएन है। र यसलाई क्लियर गरौँ। अब रन गरेँ यति कोड गर्दाखेरि, ल हेर्नु त, इन्टायर डेटा फालिदियो मलाई। टेम्परेचर यति छ, फिल्स लाइक यति, ह्युमिडिटी यति, विन्ड यति, भिजिबिलिटी यति, प्रेसर यति, क्लाउड कभर यति भनेको अघिको त्यो उतापट्टिको युआरएल हिट गरेर सबै काम के त मलाई यहाँनिर देखाइदियो। बुझिन्छ है किशोरजी? यसमा के क्वेसन छ? जीपीटीसँग कनेक्ट गर्दा म च्याट जिपिटीलाई के भन्न सक्थेँ भन्दाखेरि "What is the weather in Pokhara" भनेर म सिधै प्रम्प्ट दिन्थेँ है। सो यसले हेर्नु यहाँ कति मजाले चाहिँ गयो सबै इन्फर्मेसनहरू हो। मेसेजेसको -1 गर्दाखेरि डट कन्टेन्ट नगर्दा यसरी आउँदो रहेछ। अब डट यहाँ धेरै इन्फर्मेसन आएको छ। सो डट कन्टेन्ट गर्दाखेरि यहाँभित्रको अरू देखिने भयो, कन्टेन्टभित्र पस्ने भयो है। यी कन्टेन्ट भन्ने छ यहाँ। सो कन्टेन्ट दिन्छ यसले डट कन्टेन्टले चाहिँ। सो मैले यसरी पोखराको अब हेर्नु कति राम्रो आएको थियो अघि। डट कन्टेन्ट है गरेर मैले रन गर्दाखेरि चाहिँ यो भित्रको डेटा आउँथ्यो मलाई हो। सो मलाई इन्टायर पोखराको फर्मेटभरि डेटा आयो है। अब हेर्नु त, यो कसरी यसले एजेन्टको काम गर्यो भन्दा मैले च्याट जिपिटीलाई सिधै दिँदाखेरि पोखराको वेदर के छ भनेर दिन सक्थेँ हो। सो त्यतिखेर त च्याट जिपिटी एकदम कन्साइज भएर च्याट जिपिटीले के गर्छ त, च्याट जिपिटीले अर्को टुलै युज गर्दैन है। च्याट जिपिटी भनेको आफैमा एउटा ल्याङ्ग्वेज मोडल हो। सो मैले च्याट जिपिटीलाई चाहिँ "What's the weather in Pokhara" भनेर दिँदाखेरि यसले त लार्ज ल्याङ्ग्वेजमा खोज्छ भनेको पहिले इन्फर्मेसन के के छ गुगलमा पोखराको, त्यसको बारेमा खोज्छ। सो यसले मलाई के त एन्सर दिन सक्दैन है। मैले जस्तो मलाई अहिले च्याट जिपिटीलाई चाहिँ मलाई एउटा सर्टेन युआरएलमा काम गराउनु छ, यो युआरएलबाट हामी वेदर लिन्छौँ भने च्याट जिपिटीले चाहिँ अटोमेटिक लिदियोस् त्यो भन्नलाई यसलाई के भन्नुपर्छ भन्दा पहिला त एउटा वेदर एसिस्टेन्ट हो जसले चाहिँ डिफ्रेन्ट ठाउँको इन्फर्मेसनहरू प्रोभाइड गर्छस् भनेर उसलाई इन्फर्मेसन दियो। र यदि कुनै पनि युजरले पोखराको इन्फर्मेसन कस्तो छ भन्दाखेरि यो पोखरा भन्ने चाहिँ सिटी हो भनेर फाइन्ड गर् त र त्यो सिटी यहाँ दिएर यो युआरएल हिट गर र त्यो सिटीको डेटालाई नै एक्चुअल लिएर जेसनमा फर्मेट गरेर दिनु भनेर अरू काम लाग्यो। सो अब चाहिँ च्याट जिपिटीले त्यो युआरएल हिट गरेर त्यहाँबाट डेटा लिएर अनि आफूले चाहिँ त्यो डेटालाई इन्टरप्रेट गरेर युजरलाई रिटर्न दिने हो, बुझिन्छ। सो यसलाई एउटा एआई एजेन्ट भन्न मिल्छ। अब चाहिँ यो एलएलएमको एपिआई मात्र होइन, के हो त, एउटा एजेन्ट हो, ल्याङचेनको एजेन्ट हो, बुझिन्छ है। सो अब हामी भोलि यसलाई नै अरू एक्सपान्ड गर्दै अघि बढौँला। ल, आजलाई यति नै।